नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरूबाट।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
तृणमूल कांग्रेसद्वारा पार्टी उम्मेद्वारहरूको नाम घोषणा। एसकेएमले उम्मेद्वारहरूको पहिलो सूची चाँडै जारी गर्ने। गोरामुमो मुनिस तामाङ अथवा डाक्टर लामालाई साझा उम्मेद्वारको रूपमा हेर्न चाहन्छन्। दार्जिलिङ आसनबाट अमर सिंह राई तृणमूल कांग्रेस उम्मेद्वार छनौट। विमल गुरुङसहित 4 जनाले पाए कोर्टबाट स्टे अर्डर। सडक दुर्घटनामा महिलाको मृत्यु, अन्य 13 जना विद्यार्थी घाइते। प्राथमिक शिक्षकको लागि फारम भर्नेहरूको भिड। अग्नेयास्त्रसहित पक्रा परेका आरोपीलाई अदालतमा गरियो पेश। एसकेएम भाजपा गठबन्धनको घोषणा चाँडै हुने। गोर्खा राष्ट्रिय निर्माण मोर्चाले भाजपालाई बिना शर्त समर्थन गर्ने घोषणा। गोल्ड मेडलिस्ट पवन टोप्पो र सिल्भर मेडलिस्ट विनिता परिकारलाई सम्वर्धना। दार्जिलिङमा तिब्बती महिला सङ्घर्ष दिवसको 60औं वर्षगाँठ पालन। अब समाचार विस्तारमा। 17औं लोकसभा चुनावको लागि राज्यको सत्तारूढ पार्टी तृणमूल कांग्रेसले राज्यभरिकै मोट 42वटा आसनको लागि आफ्नो पार्टी उम्मेद्वारहरूको घोषणा गरेको छ। मंगलबार अपराह्न पार्टी अध्यक्ष ममता ब्यानर्जीले कलकत्तामा उम्मेद्वारहरूको घोषणा गर्दै यता दार्जिलिङ लोकसभा आसनबाट अमर सिंह राईलाई तृणमूल कांग्रेस पार्टीको उम्मेद्वारको रूपमा चयन गरेको बताइन्।
हालै चुनाव आयोगले देशभरिमा यसपल्टको 17औं लोकसभा चुनावको मितिको घोषणा गरेपछि विभिन्न राजनैतिक पार्टीहरूले आफ्नो पार्टी उम्मेद्वारहरूको चयन प्रक्रिया सुरु गरेको देखिन्छ। यसै क्रममा बंगालमा 11 अप्रेलदेखि 7 चरणमा सुरु हुने लोकसभा चुनावको लागि तृणमूल कंग्रेसले आज सबै आसनहरूको प्रार्थीको नाम घोषणा गर्यो। यसपल्टको लोकसभा चुनावमा केही पुराना प्रार्थीहरूलाई विश्राम दिएर नयाँ अनुहारहरूलाई मौका पनि दिएको छ। यसरी नै आउँदो लोकसभा चुनावमा दार्जिलिङ आसनबाट अमर सिंह राई, कुचबिहार आसनबाट परेश अधिकारी, अलिपुरद्वार आसनबाट दशरथ तिर्की, जलपाइगुडी आसनबाट विजय चन्द्र राई, रायगञ्ज आसनबाट कन्हैयालाल अग्रवाल, बालुरघाट आसनबाट अर्पिता घोष, मालदा दक्षिण आसनबाट मोयाज्जेम हुसेन, मालदा उत्तर आसनबाट मौसम बेनर्जी नूर लगायत अन्यान्य प्रार्थीहरूलाई तृणमूल कंग्रेसले चयन गरेको छ।
अर्कोतिर हाम्रो सिक्किम पार्टीले आगामी राज्य विधानसभा र लोकसभा चुनावलाई लिएर तयारी पूरा गरिसकेको पार्टीको अध्यक्ष डाक्टर बीना बस्नेतले बताएकी छन्। मंगलबार गान्तोकको पार्टी कार्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै अहिले उम्मेद्वारहरूको स्क्रुटिनी चलिरहेको तिनले बताइन्। पार्टीले चरणबद्ध रूपमा पार्टी उम्मेद्वार घोषणा गर्ने भएकोले यसै हप्ताभित्र पहिलो चरणको नाम सार्वजनिक गरिने पनि तिनले जानकारी गराइन्।
हालको समय धेरैजना संस्थापक सदस्यहरूले हाम्रो सिक्किम पार्टी त्यागेर अन्य पार्टीमा सामेल भइरहेको बारे प्रश्न गर्दा आफूले सुरु गरेको अभियानलाई टुङ्गोमा नपुर्याई प्रलोभन र व्यक्तिगत स्वार्थमा बाटो छोड्नेहरूलाई संस्थापक भन्न नमिल्ने डाक्टर वीणाले बताइन्। पुरानोहरूले पार्टी त्यागेर गए तापनि धेरैजना स्वच्छ छवि भएका युवाहरू पार्टीमा सामेल भइरहेको पनि तिनले थप बताइन्। विभिन्न क्षेत्रमा रहेर सामाजिक कार्य गर्दै आएका तथा पहिलोपल्ट राजनीतिमा पाइला टेकिरहेका तुमिन लिङ्जीका निरज अधिकारी, सेन्ट्रल पाण्डमका इन्द्रकुमार सुजी र सोरेङका पहलमान कामी मंगलबार हाम्रो सिक्किम पार्टीमा सामेल भएका छन्। सबै नयाँ सदस्यहरूलाई अध्यक्ष डाक्टर वीणा बस्नेत र कार्यकारी अध्यक्ष भाइचुङ भुटियाले खदा लगाएर आफ्नो पार्टीमा स्वागत जनाए।
यहाँबाट छोडेर जाने यति बेसी निस्किँदैछ, किनभने उनीहरूलाई लास्टमा it is win, जितौँ, म पोलिटिक्स गर्छु, जितौँ, आजको आज तातो खाउँ जली मरौँ भन्ने खालके पाराले। तर मान्छेको लागि गर्नु आएको भने त स्ट्रगल फेज हुन्छ नि त एउटा पार्टीको है। When you're bringing in a new concept, when you thinking मान्छेको भित्रभित्र जड जडमा गएर यो सिस्टमलाई तोडौँ, हामी पैसा रक्सीमा भोट नबेचौँ, तपाईँहरूको फ्युचर आजदेखि भोलिको तपाईँले नानीको के अरे फ्युचर सोचेको छैन, भोलि 500 पायो तपाईँहरू त्यसमै अर्कोले 1000 दियो भने हामी त त्यहीँ भोट हाल्ने हो। अनि त्यो कन्सेप्टलाई चाहिँ हामीले जबसम्म मान्छे मान्छेमा गएर मेन्टालिटी चेन्ज गर्दैनौँ, माथिबाट पोलिटिसियन चाहिँ त्यसरी युज गरिरहेको छ। अन्त हाम्रो यो न्यू कन्सेप्टलाई बुझेर काम गर्छु भन्ने चाहिँ कम्ती नै निस्किँदो रहेछ सिक्किममा, त्यो एकदमै दुःख लाग्दो कुरा हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसपालिको लोकसभा चुनावमा दार्जिलिङ आसनबाट मुनिस तामाङ अथवा डाक्टर महेन्द्र पी लामालाई साझा उम्मेद्वारको रूपमा हेर्न चाहेको छ। गोरामुमो पार्टीले यसपालिको लोकसभा चुनावमा राजनैतिक पार्टीका रूपमा होइन अराजनैतिक व्यक्तित्वलाई उम्मेद्वारको रूपमा खडा गराए उचित हुनेछ भन्ने बयान दिँदै क्रामकपद्वारा खडा गरिएका आरबी राईको उम्मेद्वारितामाथि अस्वीकृति व्यक्त गरेको छ।
लेफ्टमा पनि राम्रो राम्रो लिडर्सहरूलाई पनि हामीले प्रार्थी बनाउन सक्थ्यौँ नि, तर होइन। आज हाम्रोबाट नाम आउँदैछ डाक्टर महेन्द्र पी लामा, डाक्टर मुनिस तामाङ जस्तो व्यक्तित्वहरूबाट हामी एउटा बनाउन न राम्रो एउटा व्यक्ति, पार्टी नहेरौँ न। मैले त्यो भन्न चाहेको होइन, उहाँ त अनुभवी व्यक्ति हो, तर हामीले चाहेको अराजनीतिक व्यक्ति, एउटा राम्रो व्यक्ति आउनुपर्छ भनेको।
यसैगरी दार्जिलिङ संसदीय आसनबाट आउँदो 17औं लोकसभा चुनावमा तृणमूल कांग्रेसले दार्जिलिङकै भूमिपुत्र अमर सिंह राईलाई आफ्नो पार्टीको उम्मेद्वारको रूपमा घोषणा गरेको छ।
तृणमूल कांग्रेस अध्यक्ष ममता ब्यानर्जीले राज्यका सबै 42वटा आसनको लागि मंगलबार आफ्नो पार्टीका प्रार्थीहरूको नाम घोषणा गरेकी छन्। यसपल्टको 17औं लोकसभा चुनावमा दार्जिलिङकै भूमिपुत्र अमर सिंह राईलाई दार्जिलिङ आसनबाट तृणमूल कांग्रेसले आफ्नो पार्टीका प्रार्थी चयन गरेको छ। स्मरण रहोस्, अमर सिंह राई अवकाश प्राप्त एसोसिएट प्रोफेसर हुनको साथै दार्जिलिङ नगरपालिकाको पूर्व चेयरम्यान पनि हुन्। हाल तिनी दार्जिलिङ विधानसभा समष्टिका गोजमुमो समर्थित विधायक पनि हुन्।
भारतको सर्वोच्च न्यायालयले गोर्खा जनमुक्ति मोर्चाको भूमिगत अध्यक्ष विमल गुरुङलाई 3 हप्ताको लागि राहत दिँदै स्टे अर्डर दिएको छ। विमल गुरुङ बाहेक गोजमुमोका अन्य 3 जना शीर्ष भूमिगत नेताहरूलाई पनि राहत दिँदै स्टे अर्डर दिएको गोपनीय सूत्र मार्फत जानकारी प्राप्त भएको छ। सम्भवतः आउँदो लोकसभा चुनावमा भाजपा प्रार्थीको समर्थनमा चुनाव प्रचार गर्नका लागि विमल गुरुङ अनि अन्य नेताहरू दार्जिलिङ जान सक्ने सम्भावना रहेको छ। कालचिनीको कालकोट 31 नम्बर राष्ट्रिय राजमार्गमा मंगलबार स्कुल भ्यानले एउटी महिलालाई किच्याउँदा घटनास्थलमै तिनको मृत्यु भएको छ भने 13 जना विद्यार्थीहरू घाइते भएका छन्।
सेन्ट जेभियर स्कुलका विद्यार्थीहरू सवार एउटा म्याजिक भ्यान कालचिनी कालकुट 31 नम्बर राष्ट्रिय राजमार्गमा अनियन्त्रित भएपछि साइकलमा सवार एउटी महिलालाई किच्याउँदा तिनको घटनास्थलमै मृत्यु भएको छ। यसको साथै उक्त भ्यानमा सवार 13 जना विद्यार्थी पनि घाइते भएका छन्। स्थानीय मानिसहरूले बताएअनुसार उक्त दुर्घटना भएको भ्यानको चालक मातेको अवस्थामा थियो। घटनास्थलमा कालचिनी पुलिस अनि अलिपुरद्वार दमकल केन्द्रका कर्मीहरू पुगेर ती विद्यार्थीहरूलाई उद्धार गरेर उपचारको लागि अस्पतालमा लगेको बताइएको छ। घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
ওইটাই যে উনি বলছে, উনি আমরা সঙ্গে সঙ্গেই ছিলাম। ও আসছি দেখছি একটা সাইকেলে একটা মহিলাটা মানে কি অ্যাক্সিডেন্ট হয়েছে, উনি কি বলে বাঁচাইতে গেছে, তাই জন্য গাড়িটা পাল্টি হয়ে গেছে।
আপনারা ছিলেন রেস্কিউর সময়?
হ্যাঁ,
রেস্কিউ যখন হচ্ছে তখন ছিলেন?
না ওই সময় ছিল না, মানে কি জাস্ট হয়েছে আমরা পৌঁছাইছি, ওই সময় অটোতে ছিলাম।
বাচ্চাগুলোর অবস্থা কেমন আছে এখন, স্টুডেন্টস গুলোর?
এক দুইজনে তো মনে হয় কোমর টোমরে হাড্ডি ভাঙছে কি কি হয়েছে, একটু ডাক্তার দেখলে বুঝতে পারবেন।
एक मैक्सिमम पलटी खा के गिर गया, वो ड्राइवर ड्रंक था, वो बेहोश हो गया चलाते चलाते, उसका एक्सीडेंट हो गया।
अच्छा, कितने स्टूडेंट था तुम्हारे स्कूल का?
नियर अबाउट 13, 9 to 13।
कौन सा क्लास का?
एक क्लास 9 का था, एक क्लास 5 का, 4 का, 3 का, 2 का, 1 का भी था। बच्चे भी थे, बड़े भी थे।
जीटीएद्वारा पहाडका प्राथमिक पाठशालाहरूको लागि 652वटा भ्याकेन्सी सृजना गरिएपछि अहिले पहाडभरि नै उक्त भ्याकेन्सीको लागि फारम भर्ने युवा जमातको भिड लागेको छ। यता कालिम्पोङ एसआई अफिसमा गत 8 मार्चदेखि निशुल्क फारम वितरण भइसकेको छ भने 10 मार्चदेखि फारम ग्रहण पनि भइरहेको छ।
प्राथमिक पाठशालाको भ्याकेन्सीलाई लिएर कालेबुङका 3वटा खण्डमा फारम वितरण भइरहेको छ। कालेबुङ खण्ड 1 को लागि यहाँको एसआई अफिसबाट फारम वितरण भइरहेको छ भने खण्ड 2 को लागि अलगरा ब्लक अफिसबाट वितरण भइरहेको छ। त्यस्तै प्रकारले खण्ड 3 को लागि गोरुबथान खण्ड कार्यालयबाट फारम वितरण भइरहेको छ। मंगलबार एसके लाइभले यहाँको एसआई अफिसमा गएर हेर्दा धेरै संख्यामा युवक युवतीहरू फारम लिन अनि बुझाउन आएका थिए। युवक अनि युवतीहरूको लाइन यहाँ हेर्न लायकको थियो। विभागीय अधिकारीहरूले बताए अनुसार बितेको 5 दिनभित्रमा कालेबुङ खण्ड 1 को एसआई अफिसबाट मात्र 5000 भन्दा अधिक फारम लगिसकेको छ भने ब्लक 2 अलगढा, ब्लक 3 गोरुबथानबाट पनि यसै अनुपातमा युवक युवतीहरूले फारम लिएर बुझाइरहेका छन्। यस्तै प्रकारले यसपालि कालेबुङ जिल्लाबाट मात्र कम्तीमा 15,000 बेरोजगार युवक युवतीहरूले फारम भरेर बुझाएका छन्। अर्कोतिर फारम भर्नको लागि शिक्षा विभागले योग्यताको रूपमा उच्चतर माध्यमिक परीक्षामा 50% भन्दा अधिक अङ्क हुनुपर्ने अनि 2 वर्षको प्रशिक्षण हासिल गरेको हुनुपर्ने क्राइटेरिया राखिदिएको छ।
सिलगढी एनजीबी थाना पुलिसले अग्नेयास्त्रसहित पक्राउ गरेको युवकलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरियो।
पक्रा परेका आरोपी एनजीबी थाना अन्तर्गत जोडापोखरी इलाका निवासी अब्बास अलीको रूपमा चिनित भएको छ। एनजीबी थाना पुलिसले गोप्य सूचनाको आधारमा सोमबार अबेर राति अभियान चलाएर यहाँको क्यानल रोड इलाकाबाट अब्बासलाई एउटा पेस्तोल र एउटा जिउँदो कारतुस सहित पक्राउ गरेको थियो। पक्रा परेका आरोपी अब्बासलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरियो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किम राज्यका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा अनि राष्ट्रिय पार्टी भारतीय जनता पार्टी माझ गठबन्धनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। एसकेएम प्रवक्ता जेकब खालिङले बताएअनुसार हिजो पश्चिम सिक्किमको सिलिङमा पार्टी अध्यक्ष पीएस गोलेको अध्यक्षतामा यसको सीईसीको बैठकले विभिन्न पक्षमा व्यापक चर्चा र छलफलपछि भाजपासित गठबन्धन गर्ने निष्कर्ष निकालेको छ।
प्राप्त जानकारी अनुसार भाजपासँग गठबन्धन गर्न अघि एसकेएम पार्टीले भाजपा समक्ष 8वटा मुद्दाहरूको शर्त राखेको छ। यी शर्तहरूमा विवादास्पद सिटिजनसिप एमेन्डमेन्ट बिललाई एसकेएम पार्टीको विरोध रहेन तथा विधेयकमा संशोधन गरेर सिक्किम राज्यलाई बाहिर राखिनुपर्ने, सरकारमा आउने बित्तिकै लिम्बू र तामाङलाई राज्य विधानसभामा जनजाति आरक्षण आरक्षित गरिनुपर्ने, छुटेका 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने, गुमेको नेपाली आसन पुनः बहाली गरिनुपर्ने, संविधानको धारा 371 एफ रुल 44 लगायत सबै पुराना कानुनहरूको पूर्ण सुरक्षा गरिनुपर्ने, सबै जात जाति र धर्मलाई पूर्ण सुरक्षा र स्वतन्त्रता दिनुपर्ने, सबै समुदायलाई केन्द्रीय आयकरबाट मुक्त गरिनुपर्ने, भ्रष्ट राजनेताहरू विरुद्ध जाँच गर्न सीबीआईलाई सिक्किम पस्ने अनुमति दिनुपर्ने जस्ता मागहरू रहेको बताएको छ। भाजपा र एसकेएम शीर्ष नेताहरूको बैठक बसेर चूडान्त निर्णय हुने प्रवक्ता जेकब खालिङले जानकारी गराएका छन्।
बीजेपीसँगको गठबन्धनको कुरा आइरहेको छ, यसमा हामीले हतार गरेका छैनौँ। प्रजातान्त्रिक ढङ्गमा पार्टीको सबै एक्जिक्युटिभहरूसँग सरसल्लाह गरेर अनि जनताको पनि मतलाई लिएर हामी बिस्तारै अगाडि बढिरहेका छौँ। यही अन्तर्गत हिजो हाम्रो पार्टीको अति नै शीर्ष समितिको सभा सोरेङमा बस्यो र यो सभामा शीर्ष समितिका सबैजना उपस्थित हुनुहुन्थ्यो र शीर्ष समितिले हिजो 2019 को चुनाव बीजेपी पार्टीसँग मिलेर लड्न हामी सक्छौँ भन्ने कुरामा निर्णय लिएको छ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आगामी लोकसभा चुनावमा भारतीय जनता पार्टीलाई बिना शर्त समर्थन गर्ने घोषणा गरेको छ। मंगलबार पार्टी अध्यक्ष दबा पाखरिङको निवासमा बसेको दलको एउटा सभापछि पार्टीले यस्तो निर्णय लिएको अध्यक्ष पाखरिङले जानकारी गराएका छन्।
भर्खर मात्र क्रामाक्पाको आरबी राई दाजु उठ्ने निदो पायौँ। त्यसपछि फेरि उहाँहरूले जम्मै अशोक भट्टाचार्यजी, जीवेश सरकारजी, शङ्कर मालाकारजीसँग मिलेर फेरि मिटिङ गर्दैछन्। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर भूमिपुत्रको कार्यक्रम त्यसै सकेर गए। अनि त्यसपछि हामीले अर्को हेरेर ल्याउँदाखेरि आजको विकट परिस्थितिमा गोर्खाहरूलाई आजभन्दा 10 वर्षपछि सोचेर, गोर्खाको भविष्य सोचेर हामी अगाडि हिँड्नुपर्छ र त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो युनानिमस एउटा डिसिजन भयो कहाँ हामीले यो आउने लोकसभामा चाहिँ भारतीय जनता पार्टीलाई सघाउने भयौँ।
कालचिनी हेमिल्टनगञ्ज वेलफेयर अर्गनाइजेसनको आयोजनामा मंगलबार अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम खण्ड बासिन्दा पवन टोप्पो र विदिता परिकरलाई कोचबिहार ठाकुर पञ्चानन वर्मा विश्वविद्यालयबाट एमएमा टप्पर बन्दै क्रमशः गोल्ड मेडलिस्ट र सिल्भर मेडलिस्ट बनेकोमा सम्वर्धना जनाइयो।
कार्यक्रममा गोल्ड मेडलिस्ट पवन टोप्पोले प्रत्येकको इच्छा शक्ति हुन्छ र यसलाई लिएर अघि बढे अवश्य सफल हुने बताए। यसको साथै आफू आदिवासी समाजको भए तापनि पढ्ने लगन र दृढ इच्छा शक्ति छ भने यसले शिखरमा पुर्याउने भएकोले सबै विद्यार्थीहरूलाई मन लगाएर पढ्ने तिनले आह्वान गरे। यसरी नै सिल्भर मेडलिस्ट विनिता पारिकले पनि छोरी मान्छेले चाहे सबै क्षेत्रमा सफलता हासिल गर्न सक्छिन् र समाजले छोरी चेलीलाई पढ्ने मौका प्रदान गर्नुपर्छ भन्दै छोरा सरह छोरीलाई पनि उच्च शिक्षा प्राप्त गर्न मद्दत गर्नुपर्ने बताइन्।
अर्कोतिर तिब्बती महिला संगठनले मंगलबार दार्जिलिङमा तिब्बती महिला सङ्घर्ष दिवसको 60औं वर्षगाँठ पालन गरियो।
यस अवसरमा दार्जिलिङको चौरस्ताबाट एउटा र्याली पनि आयोजना गरिएको थियो। तिब्बतसित सम्बन्धित सङ्घर्षलाई अझै जोरदारसित अघि बढाउन आवश्यक छ। तिब्बतको इतिहासमा तिब्बती महिलाहरूको महत्त्वपूर्ण योगदान रहेको छ। 12 मार्च 1959मा तिब्बती इतिहासमा प्रथमपल्ट तिब्बती महिलाहरूले तिब्बतमाथि चिनिया आधिपत्यको विरोधमा एउटा अहिंसात्मक आन्दोलन गरेको थियो, जसको 60औं वर्षगाँठ आज पालन गरिएको हो।
सिलगढीमा भाजपा र 1 नम्बर मण्डलले नगर निगमको 3वटा वार्डमा मंगलबार अपराह्नदेखि देवलमा लेखेर चुनाव प्रचार गर्ने कार्य सुरु गरेको छ।
सिलगढी सांगठनिक भाजपा अध्यक्ष अभिजित राई चौधरीको नेतृत्वमा मंगलबार भाजपाको 1 नम्बर मण्डलको तर्फबाट नगर निगमको 3 नम्बर वार्डमा देवालमा लेखेर चुनाव प्रचार अभियान सुरु गरेको छ।
जलपाइगुडी सदर ब्लकको पहाडपुर इलाकामा तृणमूल कांग्रेसले मंगलबार निर्वाचन सभाको आयोजना गर्यो।
तृणमूल कांग्रेस नेता कृष्ण दासको नेतृत्वमा आयोजना गरेको निर्वाचन सभामा तृणमूल कार्यकर्ताहरूले भाजपा विरुद्ध नारा लगाउँदै त्यस पार्टीलाई पराजित गर्ने दावी गरेको छ। तृणमूल पार्टी अध्यक्ष ममता ब्यानर्जीले राज्यको 42वटा आसनमा तृणमूलले जित हासिल गर्ने लक्ष्य राखेको कृष्ण दासले बताए। यसैलाई लक्ष्य गरेर तृणमूल कांग्रेसले युद्ध स्तरमा चुनाव प्रचार सुरु गरेको तिनले बताए।
लोकसभा चुनावको मिति घोषणा भएपछि सिलगढीको तृणमूल कांग्रेस फुलबारी 1 नम्बर कमिटिको सदस्यले मंगलबार देवलमा लेखेर चुनाव प्रचार गर्ने प्रक्रिया सुरु गरेको छ।
लोकसभा चुनावको मिति घोषणा भएपछि सबै राजनीतिक पार्टीहरूले आफ्नो चुनावी प्रचार सुरु गरेको छ। तृणमूल कांग्रेस फुलबारी 1 नम्बर कमिटिका सदस्यहरूले मंगलबार फुलबारी 1 नम्बर ग्राम पञ्चायत कार्यालय लगायत अन्य ठाउँहरूको देवालमा लेखेर चुनाव प्रचार गर्ने प्रक्रिया सुरु गर्यो।
यसैगरी सिलगढी एनजीबी थाना पुलिसले अभियान चलाएर धेरै मात्रामा अवैध रम रक्सी सहित पक्राउ गरेको 3 जना व्यक्तिलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरियो।
गोप्य सूचनाको आधारमा एनजीबी थाना पुलिसले 3वटा भिन्न भिन्नै ठाउँमा अभियान चलाएर धेरै मात्रामा अवैध रम रक्सी सहित 3 जना व्यक्तिलाई पक्राउ गरेको छ। पक्रा परेका आरोपी व्यक्तिहरू क्रमैले राजन दास, सुरेश राई र रामप्रसाद गुप्ताको रूपमा चिनित भएको छ। पक्रा परेका यी 3 जना आरोपीहरूलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरियो।
नेप इन्डिया फाउन्डेसन दार्जिलिङको तत्वावधानमा यहाँको लिङ्गिया चिया कमानमा मंगलबार निशुल्क स्वास्थ्य जाँच शिविर साथै औषधि वितरण सम्पन्न गरियो।
उक्त शिविरमा सिक्किम मणिपाल हस्पिटलका 5 जना विशेषज्ञहरूले स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिए। विभिन्न चिया कमानका प्रबन्धक तथा अन्य गणमान्य व्यक्तिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा आमन्त्रित अतिथिहरूलाई सम्मानित पनि गरियो।
हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।